भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने बिस्केट जात्रा मंगलबारदेखि सुरु भएको छ। तौमडीबाट भैरव र भद्रकालीको रथ तानेर जात्रा सुरु भएको हो। यो जात्रा आगामी वैशाख 5 गते गहेटी पुर्याएर सम्पन्न हुनेछ। जात्रा मंगलबार दिउँसोबाट सुरु भएको हो। जात्रामा मुख्य गरी भैरवको रथ तान्ने क्रममा पाँचतले मन्दिर तल र माथिका बासिन्दाबीच विगतमा जस्तै ढुङ्गा हान्ने र झगडा हुन नदिन जिल्ला प्रशासन कार्यालय भक्तपुरले सुरक्षा व्यवस्था कडा बनाएको छ। बिस्केट जात्राको पहिलो दिन भक्तपुरको पाँचतले मन्दिर अगाडि राखिएको काठै काठले प्यागोडा शैलीमा बनाएको तीन तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवता राखी पूजा गरिन्छ। साँझ रथ तानेर सुरु हुने जात्रामा टोल टोल बीच प्रतिष्ठाका लागि रथलाई आफ्नो पक्षमा राख्ने होड चल्ने गर्दछ। नेवार समुदायले मनाउने 30 भन्दा बढी जात्रामध्ये वैशाख सङ्क्रान्तिमा बिस्केट पर्व मनाइन्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रदेश तहलाई आवश्यक थप 2 नमुना कानून पठाएको छ। मन्त्रालयका सहप्रवक्ता हुकुम बहादुर केसीले प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशसभाको सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 7वटा प्रदेशलाई पठाएको जानकारी दिए। यसअघि मन्त्रालयले प्रदेशका सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि सम्बन्धी, गाउँसभा र नगरसभाको कानून निर्माण प्रक्रिया सम्बन्धी, प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने सम्बन्धी, प्रदेश आकस्मिक कोष सम्बन्धी तथा मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पठाएको थियो। पठाएको विधेयकमा सभामुख, उपसभामुख, विभिन्न समिति, सत्ता पक्ष र विपक्षी दलका सचेतक, प्रदेश सदस्यको पारिश्रमिक र सुविधाको प्रस्ताव तोकिएको छ। सभामुखको मासिक रु 53,000, उपसभामुखको रु 50,000 तथा समिति सभापति र सचेतकको रु 48,000 तथा प्रदेश सभाका सदस्यको रु 45,000 पारिश्रमिक प्रस्ताव गरिएको छ। खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा जलवायु परिवर्तनले खानेपानी र वातावरणमा परेको असर एवं नियन्त्रणका बारेमा छलफल गरिनेछ। सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले एसियाकै कम विकसित राष्ट्रको रूपमा रहेको नेपालले अति न्यून मात्रामा जलविद्युत परिवर्तन गर्ने ग्यास उत्सर्जन गरे पनि नेपाल त्यसको शिकार बनिरहेको बताए। जलवायु परिवर्तन गर्ने ग्यास उत्सर्जन विकसित मुलुकहरूबाट धेरै हुने भएकोले यसको न्यूनीकरणका लागि पनि विकसित मुलुकहरूले नै ध्यान दिनुपर्ने उनले बताए। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकासँग वार्ता गर्न आफू तयार रहेको बताएका छन्। परमाणु कार्यक्रमले दुई देशबीच दशकौंदेखि चिसिएको सम्बन्ध सुधार्न उत्तर कोरियाले अमेरिकासँग वार्ता गर्न लागेको हो। वार्ता हुने स्थान र समयबारे भने अझै स्पष्ट भएको छैन। यसअघि पनि अमेरिका र उत्तर कोरियाबीच वार्ता हुने चर्चा चले पनि भएको थिएन। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे वा जुनमा उत्तर कोरियाली नेता किमसँग वार्ता हुने उल्लेख गरेका थिए। उत्तर कोरियाले परमाणु कार्यक्रमका कारण अमेरिका र दक्षिण कोरियाबीच चिसिएको सम्बन्ध सुधार्नका लागि उत्तरले हालै दक्षिण कोरियामा भएको शीतकालीन ओलम्पिकमा आफ्नो खेलाडी पठाएर प्रयास थालेको थियो। यदि किमले ट्रम्पलाई भेटेमा अमेरिकी इतिहासमा कुनै उत्तर कोरियाली राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिलाई भेटेको पहिलो घटना हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले रासायनिक हमला गर्नेहरूलाई जवाफ दिन विभिन्न विकल्प प्रयोग गर्न सकिने बताएका छन्। उनले सिरियामा अमेरिकी सैन्य कारवाही गर्ने सम्मको चेतावनी दिए। यसबारे तत्कालै निर्णय लिइने उनको भनाइ छ। राष्ट्रपति ट्रम्पले डुमामा भएको घटनामा संलग्न को छ भन्ने स्पष्टता अमेरिकालाई चाहिएको बताए। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोनसँग सिरिया घटनाबारे छलफल गरेका थिए। छलफलमा दुवै नेताबीच सशक्त प्रतिक्रिया जनाउने सहमति भएको थियो। महेन्द्रनगर युनाइटेड धनगढीमा जारी धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटको क्वालिफायरमा पुगेको छ। मंगलबार भएको दोस्रो खेलमा सिवाइसी अत्तरियालाई 15 रनले हराउँदै महेन्द्रनगर फाइनल नजिक पुगेको हो। टस हारेर पहिलो ब्याटिङ गरेको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 130 रन बनाएको थियो। महेन्द्रनगरका लागि अरिफ शेखले 35, पुनित मेहराले 26, करण केसीले 24 तथा रोहित पौडेलले 11 रनको योगदान दिए। बलिङतर्फ अत्तरियाका कमल सिंह ऐरीले 2 विकेट लिए। जवाफमा अत्तरियाले 20 ओभरमा 4 विकेट गुमाउँदै 115 रन मात्रै बनाउन सक्यो। अत्तरियाका कप्तान सुभाष खकुरेलले 30, विपिन चन्द्राले 28, दिपेन्द्र सिंह ऐरीले 27 तथा गौरव चितकारले 14 रन जोडे। बलिङतर्फ म्यान अफ the match घोषित महेन्द्रनगरका रोबिन छेत्रीले 2 तथा भुवन कार्कीले 1 विकेट लिए। अब फाइनल प्रवेशका लागि महेन्द्रनगर युनाइटेडले दोस्रो क्वालिफायर खेलमा बुधबार काठमाडौँ गोल्डेनसँग खेल्नेछ।